नमस्कार, सूचना केन्द्र .com को अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले बिल्कुलै नयाँ खबर लिएर तपाईहरुको बीचमा हाजिर भएका छौँ। को हुन् त भावना श्रेष्ठ, जसले काठमाडौँमा झन्डै 1 अरब 20 करोड रुपियाँमा जग्गा किनेर चर्चामा आएकी छन्। समय समयमा राजस्वको विषयलाई लिएर विवादमा पर्दै आएको नेपाल निजी टेलिकम कम्पनी एनसेलको अर्को प्रकरण बाहिर आएको छ। एनसेलको स्थानीय साझेदार भावना सिंह श्रेष्ठले बागबजारमा 6 रोपनी जग्गा 1 अरब 20 करोड रुपियाँमा खरिद गरेकी छन्। शाह परिवारको स्वामित्वमा रहेको जग्गामा अहिले आराधना कम्प्लेक्स सञ्चालनमा रहेको छ। यही कम्प्लेक्स र सँगै जोडिएको जग्गा श्रेष्ठले खरिद गरेकी हुन्। श्रेष्ठ एनसेलको स्थानीय साझेदार कम्पनी सुनिभेरा क्यापिटल भेन्चर्स प्रालीकी एक मात्र लगानीकर्ता समेत रहेको बताइन्छ। एनसेलमा सुनिभेराको 20% सेयर स्वामित्व छ भने 80% सेयर मलेसियाको टेलिकम कम्पनी एक्जियाटासँग रहेको छ। श्रेष्ठका श्रीमान सतीश लाल आचार्य नेपालको टेलिकम क्षेत्रका एक चर्चित नाम हो। आचार्यले नेपालको आफ्नो अधिकांश व्यापार श्रीमती भावनाको नाममा सञ्चालन गर्दै आएका छन्। दाहाचलमा माइती भएकी श्रेष्ठले काठमाडौँकै महानगरपालिका 3 का सोनिला मल्ल शाह, धनेन्द्र बहादुर शाह र नवेन्द्र बहादुर शाह समेतबाट छुट्टा छुट्टै 8 किता जग्गा खरिद गरेकी हुन्। श्रेष्ठले किनेको जग्गाको दस्तुर मात्रै थैली अङ्कको 5% दरले 6 करोड रुपियाँ हुन्छ। त्यसै गरी बागमती सभ्यता कोष 0.5% अतिरिक्त कर तिर्नुपर्ने भएकोले उनले थप 60 लाख रुपियाँ कर तिरेकी हुन्। दुवै कर गरी 6 करोड 60 लाख रुपियाँ राज्यलाई मात्रै लाभ भएको छ। विक्रेताले सरकारलाई पुँजीगत लाभ कर 1 करोड 68 लाख रुपियाँ बुझाएका छन्। दाहाचलमा माइती भएकी श्रेष्ठ सिङ्गापुरको PR holder समेत रहेको बताइन्छ। उनले किनेको जग्गाको विषय यति बेला नेपालको राजनीतिमा निकै चर्चाको विषय बनेको छ। नेपाली समाजमा यति धेरै लगानी गरेर काठमाडौँभित्र जग्गा किन्ने सायद उनी पहिलो रहेकी छन्। आखिर को हुन् त भावना श्रेष्ठ, जसले काठमाडौँमा 1 अरब 20 करोड रुपियाँको जग्गा किनिन्? आजको हाम्रो खबर तपाईँलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।